नानाबाट सधैँ हार्दिकताको अपेक्षा गर्दछु भनेर उसले चाहिँ लेख्ने। अनि उसले यो लेखेको लेख्ने बित्तिकै चाहिँ फेरि यही
आदरणीय नाना वन्दना राई राणा भेना रामबहादुर पुन र ललितपुर 27 ओका 27 ओखट।
गुन्द्रुकको अचार, वाउ, यो नेपालीको अचार अनि त नि होइन।
आज चाहिँ
साथीहरू, आजको काम चाहिँ विशेष गरेर यो जुन ड्रेन बनिरहेको साइड साइडमा खाल्डो रहेको थियो, त्यो खाल्डोलाई ढुङ्गाहरू राखेर यो पुर्ने काम, फिलिङ गर्ने काम भइरहेको छ। सबै श्रमदाताहरूले काम धमाधम गरिरहनु भएको छ। यहाँ देख्नुहुन्छ, यहाँ त्यसै गरेर यहाँ बाजे सबै यहाँ बाटोको यहाँ बालुवाहरू उठाएर लाँदै गरेको अवस्था छ।
नानाबाट सधैँ हार्दिकताको अपेक्षा गर्दछु भनेर उसले लेख्यो होइन। उसले त यो त राम्रो कुरा लेखेको हो नि त। शिवनाना नानाबाट सधैँ हार्दिकताको अपेक्षा गर्दछु भनेर उसले चाहिँ लेख्ने। अनि उसले यो लेखेको लेख्ने बित्तिकै चाहिँ फेरि यही मेरो फोटो टाँसेर चाहिँ अनि कर्पूरी न्युजले चाहिँ तिन चुलालाई साँची राखेर चाहिँ माफ माग्यो भनेर भन्ने भनेपछि यो कहाँसम्मको न्यायोचित हो त लु भाइले भन्नुहोस् त। यो के मैले कानुनी रूपमै अनि मैले भन्दै थिएँ एउटा कुरा भने किराँत राई किराँत विद्यार्थी, किराँत पत्रकार विद्यार्थीहरूसँग चाहिँ पत्रकार भाइहरूसँग साथ के अरे उहाँहरूसँग सल्लाह गरेर चाहिँ तपाईँलाई सिडिओ कार्यालयमा नलाएर चाहिँ मैले चाहिँ यहीँ लगाएँ, धरान थानामै लगाएँ भनेर भनेपछि मैले बसन्त बान्तावाको फोन नम्बर खोजेँ। खोज्दा खोज्दा मैले उसँग अस्तिको दिन मात्रै मेरो कुरा भयो क्या। अनि भाइ अनि एउटा कुरा मलाई चित्तै बुझेन होइन। अनि मलाई जनकले चाहिँ अब मानहानीको उजुरी हाल्यो, त्यो पनि हाम्रो सफाइ भयौँ, हामी दिदीभाइ मिल्यौँ। मिलिरहेको अवस्थामा फेरि कर्पूरी न्युजले चाहिँ तिन चुलालाई साँची राखेर दियो कलास राखेर चाहिँ माफी माग्यो भनेर लेख्यो, मेरो फोटै टाँसेर। के तपाईँहरूले चाहिँ तपाईँहरूकै सरसल्लाह किराँत विद्यार्थी सङ्घहरूकै सरसल्लाहमा चाहिँ मलाई उजुरी हालेको हो भनेर मैले सोधेँ। सोद्धाखेरि चाहिँ त्यो भाइ छक्कै पऱ्यो होइन।
होइन भन्नुभयो।
अनि होइन भनौँ, हामीसँग त यो कुरा आएकै छैन है, यो कुराप्रति चाहिँ मलाई कुनै जानकारै छैन।
ए हजुर,
त्यसले गर्दा चाहिँ यो कुराको बारेमा नाना मलाई अरूसँग कुरा भए पनि म एउटा अध्यक्ष हुँ होइन, तर मलाई अध्यक्षमा यो कुरोको केही कुरा मलाई थाहा छैन भनेर मलाई भनौँ। मेरो भाइ यहाँ राजु केर पनि छ साँच्ची, उसलाई जनकलाई फोन गरेर भेटाउँ सोल्टी भने पनि उही हो होइन। बसन्त बान्तासँग कुरा गरेर हामी दिदीभाइ बसेर हामी कुरा गरेका हौँ यो बारेमा चाहिँ किराँत। त्यसको मतलब त को कति चाहिँ हाम्रो वेट कति रहेछ भन्ने कुरो थाहा भयो क्या भाइ। मैले लगभग आधी घन्टाभन्दा धेरै बोलेँ बसन्त भाइसँग होइन। मैले सुरु किनभने स्टार्टिङदेखि मैले भन्नु पऱ्यो नि त यो घटना कसरी घट्यो होइन, किन मलाई उजुरी हाल्यो, किन कर्पूरी न्युजले चाहिँ मेरो फोटो टाँसेर यसरी राख्यो भन्ने कुरो त मैले त नाली बेली सुनाउनु पऱ्यो नि त होइन। म त छक्का पन्जा गर्ने महिला त होइन होइन। मैले सबै कुरा बताएँ। सबै कुरा बताइसकेपछि चाहिँ शिव के अरे तपाईँ चाहिँ सिडिओ कार्यालयमा पनि तपाईँ वान्टेडमा हुनुहुन्छ, म के कुरामा चाहिँ वान्टेड रहेछु त्यो एकचोटि म सिडिओ कार्यालयमा आफै गएर बुझ्नु पऱ्यो भनेर भन्दैछु क्या। तपाईँको त ज्यान पनि जोखिममा हुनसक्छ पनि मलाई भन्यो होइन, होइन त राजु के उसले के अरे जनक ऋषिले होइन।
कसले भनेको त्यसो? कसले त्यसो भन्यो? जनक ऋषि।
किनभनेदेखि मेरो दाजुभाइहरू छन् होइन, मेरो चाहिँ के अब पत्रकार मिडियाका हाम्रो साथीहरू छन् होइन। तपाईँ पनि अब तपाईँको नि स्ट्याटसहरू चाहिँ कि सबैजना स्क्रिनसट गरेर राखेको छ, तपाईँको ज्यान पनि तपाईँको जोखिममा छ होइन। त्यसले गर्दाखेरि चाहिँ किन चाहिँ राई भाइ हो, किन चाहिँ कि हामी चाहिँ उसमा सिटी कार्यालयमा जाने, हामी यहीँ नै गरौँ भनेर चाहिँ एउटा किराँत राई विद्यार्थी के अरे पत्रकार भाइ
होइन, विद्यार्थी होइन, किराँत राई पत्रकार।
एक किराँत राई पत्रकारको भाइहरूको चाहिँ उहाँहरूसँगै हामी बसेर छलफल गरेर तपाईँहरू त्यहाँ लगाएको भनेर भनौँ। अनि बसन्त बान्त भाइलाई सोद्धाखेरि चाहिँ मलाई केही पनि थाहा छैन भन्दा झन् म छक्क परेँ क्या। म ओहो हामी त यसरी पतन हुँदो रहेछौँ क्या, कोही काने खुसीले हामी बिग्रिने, कोही चलाएको कोही अरूले अर्काले कलम लेखिदिएर हामी चाहिँ बिग्रिने होइन त, कोही हामी चाहिँ कि अरूले बोकेर बोकिने। म चाहिँ भाइ हो, म चाहिँ कसैले बोक्दाखेरि म बोकिँदिनँ पनि। मैले गल्ती गरेको छु भने मैले कानुनी अनुसार मैले चाहिँ कानुनी कसले सजाय त्यहाँसम्म जान तयार हुन्छ, तर म चाहिँ नि म कसैको बारेमा सुन्दिनँ पनि। म आफ्नो बुद्धि विवेकले म चल्ने मान्छे हो। तर मलाई चाहिँ यसरी पतन गर्न खोजियो कर्पूरी न्युजबाट चाहिँ। साँच्चै भन्नुपर्दाखेरि अब तपाईँहरू यहाँनिर धेरै लिम्प गरे पनि हुन्छ, हाम्रो चाहिँ तिन चुला यति उयो हुन्छ कि हाम्रो यति शक्तिवान हुन्छ होइन।
जबकि हाम्रो चाहिँ घरमा दाजुभाइको कुटपिट हुन्छ, दिदीबहिनीको कुटपिट हुन्छ, सासू बुहारीको बाउ छोराको झगडा हुन्छ होइन, हामी समाज राख्दैन हामी होइन। ठुलै भयो भनेदेखि त दाजुभाइ राख्नु पर्यो, तर हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ चुला सच्याउनुको लागि चाहिँ दाजुभाइको झगडा छ भने भाइकै के अरे आफ्नै गल्ती भए पनि दाजुलाई चाहिँ शिर उभाउनुको लागि चाहिँ एकपल्ट रक्सी राखेर चाहिँ हामी मैले गल्ती गरेँ अनि मलाई माफ दिनुहोस् भनेर चाहिँ हामी तिन चुलामा हामी माफ माग्दैन।
छ कि निकाल्नु
चुलालाई चाहिँ हामी चुला गर्नुभन्दा चुलालाई साँची राखेर चाहिँ तपाईँले माफ मागेर कसैले न बाउ काट्दा नि भन्दैन क्या।
साँच्ची
तर हामीले चाहिँ कतिखेर चाहिँ हाम्रो मागहरूलाई चाहिँ हाम्रो तिन चुलालाई चाहिँ हामीले कतिखेर चाहिँ हामीले चाहिँ अब के अरे त्यही चुलामै बस्नुपर्छ है। त्यतिखेर चाहिँ हाम्रो चाहिँ अब सबै दाजुभाइ जति भेला हुनुपर्छ, किनभने हाम्रो मागहरू मान्दैन। त्यतिखेर चाहिँ ल हामी दाजुभाइमा यस्तै भइहाल्यो, अन्जानमा थुकाथुक भयो होला, अन्जानमा हाम्रो चाहिँ के कुटपिट भयो होला, खुनझरो होला, अन्जानमा हाम्रो यस्तो भयो होला। त्यसले गर्दाखेरि चाहिँ आजदेखि चाहिँ हामी चित्त माझामाझ गऱ्यौँ, हाम्रो चाहिँ कि कुलचुला चाहिँ हामीलाई चाहिँ कसैलाई पनि नभेटोस्, कसैलाई पनि असर नपुगोस् भनेर चाहिँ त्यतिखेर दाजुभाइहरू सबै दाजुभाइको सामुमा चाहिँ एउटा रक्सी राखेर अनि माफी मागिन्छ। माफी मागेर सबैलाई ढोगेपछि हाम्रो चुला पुछिन्छ भने। जब चाहिँ कि मैले एउटा तिम्रो बाउ गिटगिट भएर मरेको बेलामा चाहिँ यसरी सहयोग गर्ने कुरामा म तिन चुलाको नाम लिन्छु अनि दुईवटा चुला दियो कलास राख्छु। म जब कि घरमा एउटा धुप सल्काउँदिनँ भाइ, म के अरे उधौली र उघौरीमा पूजा गर्छु, त्यहाँ बाहेक म घरमा म कहिले पनि आत्मा सार्छु। सबभन्दा ठुलो कुरा नि आत्मा सफाउनु पर्छ, हृदय सफाउनु पर्छ। कसैलाई अपराध सोच्नु हुँदैन, कसैलाई नराम्रो सोच्नु हुँदैन। मेरो त मन्दिरै यही हो, पाथिभारा मन्दिर पनि मेरो त यही हो, तिन चुला पनि मेरो यही हो, चिन्ताक्ते पनि सबै मन्दिर मेरो त यही हो होइन। छ भनेदेखि म गरिब दुखीलाई दिने हो, छैन भनेदेखि म त्यो नबोल्ने ढुङ्गालाई म भेटी चढाउनु जाँदिनँ। तर बुढा सुब्बालाई चाहिँ मेरो बाबुआमा नभएको कारणले गर्दाखेरि बुढा सुब्बामा वर्षमा एकचोटि मङ्सिरमा चाहिँ म जोडी जोडी भारी र पोथी लगेर जान्छु होइन। त्योभन्दा म अरूमा काटमार पनि म गर्दिनँ, किनभने बुढा सुब्बा भने एउटा हाम्रो आस्था। पहिला त राई र लिम्बू, पहिला चाहिँ लिम्बूको मात्रै भन्थ्यो बुढा सुब्बा, तपाईँलाई थाहा छ कि छैन? पहिला यो चाहिँ लिम्बूहरूको मात्रै भन्थ्यो होइन। पछि हामी राई र लिम्बू एउटै हो नि त भने राई र लिम्बूले बराबर पुज्न थाले। तर अहिले त सबैले मान्छ। साँच्चै भन्नुपर्दाखेरि बुढा सुब्बाको बारेमा पनि यो जनकको के अरे मेरो स्ट्याटसको बारेमा बोल्न चाहन्छु। हामी घरमा जसको कुल पितृ छैन नि, कुल पितृ नहुने मान्छेले चाहिँ आफूलाई चाहिँ के अरे बल माग्नु छ भनेदेखि भाले लगेर नजानुहोस्, दुईवटा स्याउ लगेर चाहिँ आफूलाई चाहिँ त्यहाँनिर चाहिँ बल माग्नुहोस्, त्यो ठुलो हो है। त्यसले गर्दाखेरि हामीले आस्थाको धरोहर हामीले मान्नुपर्छ। तपाईँहरू के अरे मन्दिर जानुहोस्, राई र लिम्बूले राईले भन्दा धेरै पाथिभरा माता मान्नुहुन्छ क्या, र अहिले सबैले मान्नुहुन्छ क्या, आस्थाको धरोहर केन्द्र हो। त्यसले गर्दा कोही पनि भ्रममा नपर्नु होला। शिव बान्तावाले यति सानो के अरे उसमा त कि आफ्नो बाबुआमालाई हामीले कुलपितृ मान्नु भने मेरो पितृहरूलाई साँची राखेर त मैले माफी मागेको होइन। यो चाहिँ तपाईँहरू कोही पनि भ्रममा नपर्नु हुनको निम्ति पनि म हार्दिक गर्दछु, हार्दिक अनुरोध गर्दछु। जसले मलाई तिन चुला साँची राखेर चाहिँ माफ माग्यो भनेर चाहिँ कि लेख्यो, मेरो तिन चुलाले तिमीलाई पनि सराप्नेछ, मेरो तिन चुलाले तिमीलाई पनि देख्नेछ, मेरो तिन चुलाले तिमीलाई तिम्रो कलमहरूलाई पनि निहाल्नेछ। यति कुरा चाहिँ बुझ्नु होला। यति कुरा पनि मैले भन्न चाहेँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
दाजु आउनुभएको छ, दाजुलाई म सेवारो गरेँ। सबैभन्दा पहिला चाहिँ मैले यतातिर फोकस गरेँ है। जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो मामा हङकङमा हुनुहुन्छ, उहाँको महशेर राई आज 83औं वर्षको, आज उहाँ 82 पुरा 83 लाग्नुभयो। उहाँलाई मामालाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना। आज मामाले चाहिँ आफू 82 पुरा 83 वर्ष लाग्नु भएकोमा 83,000 पठाउनु भएको थियो। 83,000ले चाहिँ म चाहिँ दुई छाक म खाना पुर्याउने छु र मामालाई सर्वप्रथम त उहाँलाई धेरै धेरै जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। सधैँ तपाईँहरूलाई चाहिँ श्री उच्च रहोस्, चोमोलुङमा जस्तै, सुम्निमा पारुहाङ जस्तै सधैँ चाहिँ कि उच्च रहिरहनु होला भनेर भन्न चाहन्छौँ। र तपाईँको यो योगदानलाई हामी सधैँ सम्झिरहनेछौँ र हामी तपाईँको कामको मूल्याङ्कन हामीले गर्नुभएको सहयोगको अमूल्य हुनेछ। योभन्दा पहिला सुम्निमा र पारुहाङलाई सबैभन्दा पहिला मामाले 5 लाख 15,515 रुपियाँ पनि पठाउनु भएको थियो र फेरि पनि मामालाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर यहाँ दाजु हुनुहुन्छ, मेरो बहिनी माला तावाको जेठा दाजु हुनुहुन्छ खगेन्द्र विक्रम तावा लिम्बू, भाउजू सीता देवी चबेगु तावा, धरान 16, हाल चाहिँ दाजु चाहिँ युकेदेखि आउनुभएको। उहाँले आफ्नो बाबा पृथ्वी बहादुर तावा लिम्बू, आमा शशीमाया थामसोहाङ तावा आमा र उहाँहरूले चाहिँ श्रमदाताहरूलाई खाना खाजाको निम्ति अहिले 25,025 रुपियाँ लिएर आउनुभएको छ र दाजुलाई पनि धेरै धेरै धन्यवाद। सुम्निमा र पारुवाङले सधैँ तपाईँहरूको घर परिवारलाई रक्षा गरून् र बाबाको नाममा त के अरे माला बहिनीले 1,01,000 1,11,000 सहयोग पनि गरिसक्नु भएको छ र त्यसले गर्दाखेरि दाजुले अब सहयोग चाहिँ बुझाउनु हुनेछ हस्तान्तरण। ज्यू ल हस्, धन्यवाद दाजुलाई। म रसिद चाहिँ दिनेश दाजुसँग भएको कारणले गर्दाखेरि म रसिद पनि उपलब्ध गराउनेछु दाजु। ल त्यहाँ दाजुलाई धेरै धन्यवाद। र अरूको पनि नाम एकमुष्ट यहाँ सबैजना आउनुभएको बेलामा सबैको नाम पनि म वाचन गरेर सुनाउनु पर्यो। र खानामा सहयोग पठाउनु हुने हाम्रा महाशेर राई मामा 83,000 र आज बिहानै अघि छुट्नु भएको थियो कति। र आदरणीय नाना वन्दना राई राणा, बेना रामबहादुर पुन र ललितपुर 27 ओखट, अनि उहाँले चाहिँ आफ्नो बाबा पदम बहादुर राई, आमा नारायण माया राई र ससुरा कालु बहादुर पुन मगर र सासु आमा आद्यमाया पुन मगर उहाँहरूको स्मृतिमा सम्पूर्ण पितृहरूको सम्झनामा रु 50,000 पठाउनु भएको छ र मेरो दिदीहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरेर काठमाडौँ हाल युके र असारमै जन्मदिन परेको हुँदाखेरि र कुमार उहाँ हुनुहुन्छ कुमार राई र उहाँले 15,000 श्रमदाताहरूलाई खाजा खानाको लागि पठाउनु भएको छ र कुमार दाजुलाई पनि जन्मदिनको शुभकामना साथै सुस्वास्थ्य दीर्घायुको कामना। त्यसै गरेर गोर्खा बचत तथा ऋण सहकारी संस्थाको मेरो बहिनी अनि लक्ष्मी राई, उहाँको चाहिँ आमा चाहिँ 81 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई श्रमदातालाई धेरै सहयोग गरिराख्नुहुन्छ। आमाको नाम छ अनि फम्पी माया राई, धरान 10 विशाल पथ। उहाँले पनि 15,000 खामबन्दी गरेर चाहिँ मलाई हिजो पठाउनु भएको छ र सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरेर बेनामे नाम उहाँ चाहिँ मेरो डिपुटी स्कुलको दिदी हुनुहुन्छ, तर मेरो नाम नबताइदिनु भनेर भन्नुहुन्छ। उहाँले पनि श्रमदातालाई खाजाको लागि रु 5,000 मेरो क्युआरमा पठाइदिनु भएको छ। मलेसियादेखि एकजना भाइले पनि बेनामे त्यो पनि 5,000 पठाइदिनु भएको छ। र त्यसै गरेर मेरो दिदीको साथी मोतीमाया राई हङकङमा हुनुहुन्छ। उहाँले पनि आफ्नो घर परिवारको तर्फबाट बाबा आमाको सम्झनामा रु 50,000 पठाइदिनु भएको छ। र हाम्रो तारावीर घरे दाजुले अस्ति श्रम संस्कृति पार्कमै 56,150 पैसा दिनुभएको, उहाँलाई पनि अहिलेसम्म खाना खुवाउन पाइराखिराखेको छुइनँ र तपाईँहरूको पालो आउनेछ, हामी खुवाउनेछौँ भनेर भन्न चाहन्छु। अब बिस्तारैसँग राम्रो पालै पालो भएको कारणले गर्दाखेरि चाहिँ र हामी पक्कै पनि चाँडोभन्दा चाँडो खाना खुवाउनेछौँ। र तपाईँहरूले चाहिँ कि तपाईँहरूले हामीले दिएको खाजा खानाको के कसो होला भनेर भन्नुहुन्छ होला है। अब हामी यसरी चाहिँ कि पानैभरि यस्तो पानाहरू चाहिँ थुप्रै थुप्रै छन्। अब एक दिन चाहिँ कि म सार्वजनिक गर्नुपर्नेछ र त्यसपछि तपाईँहरू चाहिँ स्पष्ट हुनुहुनेछ। हामीले खाना खाजा खुवाउँदाखेरि हामीले जसरी उहाँले पठाउनुहुन्छ त्यसरी नै अब खुवाउनु भन्नुहुन्छ। मासु कसैले सुँगुरको मासु खुवाउनुहोस् भन्नुहुन्छ, हामी सुँगुरको मासु नै खुवाउँछौँ। कुखुराको मासु खुवाउनुहोस् भन्नुहुन्छ। हामीले अब दाताहरूको इच्छा अनुसार खुवाउनु पर्ने भएको कारणले गर्दाखेरि कृपया कसैले पनि खानाको वेस्टेज गर्यो भनेर चाहिँ कतिपयले भन्नुहुँदो रहेछ, सुनाउनु हुँदो रहेछ होइन। त्यो प्रति चाहिँ म एकदमै दुखी छु। हामी दाताले दिएको भन्दैमा हामी वालसेल पनि हामीले कसैलाई पनि हामीले त्यसो गरेको जस्तो पनि लाग्दैन। यदि उप्रिएको छ भनेदेखि मैले चाहिँ मेरो पालोमा चाहिँ उप्रिएको धेरै नै उप्रिएको छ भने मैले सबैजनालाई यो चाहिँ लगेर खानुपर्छ है, खेर फाल्नु हुँदैन भनेर भन्छु। म आफै नै सबैजना बाँडिदिन्छु। बिग्रिने चिजहरू नबिग्रिने चिजहरू चाहिँ अर्को पालिको लागि हुन्छ। त्यसले गर्दाखेरि हामीले दाताको मनोभावना अनुसार हामीले खाना खुवाउनु पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ त्यो बारेमा चाहिँ कसैले टिका टिप्पणी पनि नगरिदिने हुनको निम्ति पनि विनम्र अनुरोध गर्दछु। र विदेशमा रहेर आफ्नो खुन पसिना बगाएर टन्टलापुरमा के अरे घाम पानी नभनिकन कमाउनु भएको तपाईँहरूले चाहिँ कि मेरो हर्क साम्पाङको अभियानलाई सफल पार्नको निम्ति दुनियाँले विरोध गरेको देखेपछि तपाईँहरूको उहाँहरूको चाहिँ साँच्चै भन्नुपर्दाखेरि होइन मन दुखेर अब पनि अझै हामीले साथ दिनुपर्छ भनेर साथ दिनुभएको हो। र उहाँकै साथ, तपाईँहरूकै साथ सहयोग बिना सायद हामीले यत्रो कोकाबाट पानी आउँदैन थियो, खोला खोल्सीको पानी कलेक्सन हुँदैन थियो होला, ती भिर पहाडतिर फुल रोपिँदैन थियो होला, ती पाखातिर त अहिले त कि अम्बकहरू फलिरहेछ, पाकिरहेछ, फुलहरू फुलिराखेको छ। अब होइन, अब खोला खल्सीहरू सजी सजावट भएर चाहिँ अहिले चाहिँ एक दिनमा 2,64,000सम्म चाहिँ एउटा 10 रुपियाँ 15 रुपियाँले अब प्रवेश शुल्कबाट पनि के अरे त्यो नगरपालिकाको खातामा डमडमी भरिँदैछ। यो नगरपालिकाको होइन, नगरपालिकाको कुनै चाहिँ कि 1 रुपियाँ बेगर चाहिँ कि ती बनिएको पार्कहरूमा चाहिँ तपाईँहरू पनि घुम्न जानुहोस् होइन, घरमा बसेर टिका टिप्पणी गर्नुभन्दा घुम्न जानुहोस्, एउटा गाडी भए पनि मसला बोक्न आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा टिप्न आउनुहोस्। सक्नुहुन्न भनेदेखि म जस्तो मुख बजाउने हो होइन, अनि मुख बजाउने यसो यसो भनेर भन्नु पनि त्यो पनि श्रमदान हो। हेर्नुहोस् होइन, आउनुहोस् खानुहोस् होइन, मासु भात मात्रै के अरे खानुहोस् भने तपाईँहरू किन कुरा गर्नुहुन्छ होइन, टिका टिमारी किन गर्नुहुन्छ, दाताले दिनुहुन्छ त। अब आज हामीलाई 83,000 1 लाख चाहिँ के अब होइन पठाउनुहुन्छ, अनि हामीलाई चाहिँ के अब न्युट्रेला र आलु मात्रै पकाएर दिँदा त हामीले त्यत्रो पैसा पठाएको थियो भने उहाँले भन्नुहुन्छ, हामीले भन्न सक्नुहुन्न, तर उहाँको मनमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ 1 लाख रुपियाँलाई मैले चाहिँ अब 3 लाखसम्म पनि मैले के अरे पुऱ्याउँदैछु। अब जति सक्दो मिनिमाइज गरेर नै हामीले चाहिँ सधैँ यत्तिकै साथ सहयोग आउला भनेर भन्न पनि त सकिन्न नि त होइन त दाजु। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि जनताको मनोभावना बुझेर, श्रमदाताहरूको मनोभावना बुझेर नै हामी खाना खुवाउँदैछौँ, अझै पनि खुवाउनेछौँ। तपाईँहरूको साथ सहयोग गर्नुभएको कारणले गर्दा आज संसारले हामीलाई यो मिडियाको कारणले गर्दाखेरि चाहिँ कि अब को छुच्चो छ को के छ हेरिराख्नु भएको छ स्पष्ट, कुन मिडिया कस्तो छ कुन मिडिया कस्तो छ सबैले छर्लङ्ग हेरिराख्नु भएको छ। त्यसले गर्दाखेरि कलम मसी छ भन्दैमा भाइ बहिनीहरू पनि लतपत गरेर नलेख्नु होला होइन, त्यसलाई पनि मध्यनजर गर्नु होला पनि म भन्न चाहन्छु। म त यस्तै छु ब्रो भने जस्तै म त यस्तै एउटा स्पष्ट, साँच्चै भन्नुपर्दाखेरि म एउटा स्पष्ट वक्ता हुँ होइन। अब अस्ति नगरपालिकाको हेर्दाखेरि त अब मेरो आफ्नै केसले नगरपालिका उसमा डिएसपीलाई रुँगेर बसिराखेको थिएँ, त्यहाँ हेरिराखेँ है। हामीले संयम त अपनाउनु नै महान थियो। त्यो दिनको संयमता अपनाउनु भएकोमा सम्पूर्ण श्रमदाताहरूलाई त म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो दिनको संयमताले पनि हामीलाई संसारले चाहिँ कि धरानको हर्क साम्पाङको श्रमदाताहरू कस्तो रहेछ भन्ने कुरो नि संसारले निहालेको छ। त्यो दिनको संयमताले कुनै पनि घटना घटेन होइन, त्यो हाम्रो लागि चाहिँ एकदम गर्वको कुरा हो। र यसमा चाहिँ म हाम्रा जो जति जानुभएको थियो सम्पूर्णलाई कोटी कोटी धन्यवाद छ, धेरै धेरै आशीर्वाद माया भनेर भन्न चाहन्छु। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, दाजुलाई पनि सेवारो धन्यवाद, मामाले फेरि पनि सेवा भनेर भन्न चाहन्छ धन्यवाद। मामाले एकचोटि चाहिँ जन्मदिनको शुभकामना हाम्रो मामालाई भनेर भन्न चाहन्छौँ। हस् हस्, ल तपाईँहरूको बिल्लाहरू।
ल यसरी खानाहरू पाकिरहेको छ। उहाँले पकाउनु भयो। वा कस्तो दामी छोला। आज दालको साटो ए ठिक भएछ। ए ठिक छ, कहिले काहीँ त फरक स्वाद पनि आउनु पर्यो नि होइन। हाम्रो लक्ष्मण भाइ र खाँदिनँ खाना, म माथि माउ। सर तपाईँ भेज हो? ए तपाईँ भेज। ल यहाँ चाहिँ श्रमदान सकेपछि उहाँ चाहिँ आजको दाता हुनुहुन्छ। आजको खाना अकबरे बब्बाल होइन, प्याज पनि छ, काँक्रा छ। आज चाहिँ फ्राई मात्रै है, चिकन फ्राई। वाउ, चिकन फ्राई, वाउ, गुन्द्रुकको अचार, वाउ, यो नेपाली खाजा।
कति झोलमा डुब्नु भनेर नि, आज चाहिँ बगरमा कुदौँ भनेर
अनि त नि होइन, कहिले काहीँ त आज झोलमा नडुब्ने, आज बगरमा है।
आज झोलमा नडुबेको बगरमा कुदेको आज।
ओ ल गुड। ल
ल थालै भरियो।
बगरको अचार। आज हाम्रो नाना श्रम गर्दै हुनुहुन्छ यहाँ किचनमा। आज चाहिँ किचनमा श्रम। ल उहाँ हुनुहुन्छ मटरको झोल। श्रमदाताहरू आएर यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। उहाँहरू श्रम गरेर आज आइसक्नु भएको छ र खानापछि फेरि उहाँहरू काम गर्न जानुहुनेछ। चिसोमा बसेछ, सबै माटो लागेछ त। ल है, ल है, खाना खाँदै हुनुहुन्छ हजुर। काम गरेर गलेपछि भोक लागेछ त खानु पऱ्यो नि होइन त, श्रम गरिसकेपछि त। ल लिनुहोस्, रुच्छ नि है नि, फेरि सबै गोलमा बसेर खाँदा मिठो पनि हुन्छ नि है, सबैजनासँग खाँदाखेरि। ल हाम्रो उहाँ सुब्बा दाजु पुरानो मान्छे आज भेटेँ उहाँ दाजुलाई। रिताले गिदी गर्छ, म यो रितालाई पठाइदिन्छु। सुब्बा दाइ गम गम भात खाँदै हुनुहुन्थ्यो भनिदिन्छु। श्रमदाताहरू खाना खानलाई आउँदै हुनुहुन्छ उहाँहरू।